ए साथी सेमेल, सुन न, त्यो आज नै तिमीले 35,000 त्यो नर्सिङको भन्दै थियौ नि, त्यो त अब आजको आज त साह्रो पर्ने रहेछ हो।
भन भन। अँ।
अन्त के ऊ हो त्यो, मैले अब 35,000हरू त अब अहिलेको अहिले त हुँदैन हाम्रोबाट।
हुँदैन, त्यो त थाहा छ मलाई, होइन?
अँ।
तिमीहरूले अब जति गर्नु सक्छौ गर, अनि त्यो दिएर सिट बुक गर, त्यहाँदेखि पछि देऊ। कुरा सकिहाल्यो त। अनि त्यसमा के गर्नु छ लु भन त।
म अब हामीले चाहिँ हेर, अब घरमा चाहिँ अब ठुलो पनि भयो, पैसा माग्नु सकेको छैन होइन।
त्यो पनि हो।
अन्त अब अस्ति हाम्रो स्यालेरी पनि ज्यादा छैन हो। अब अस्ति तिमीलाई जुन चाहिँ म र पिटरले 3500-3500 बुझाएँ नि, त्यो पनि साँच्ची भनेको 4-4 हजार थियो हाम्रोमा हो। त्यहाँबाट 500-500 रुपियाँ राखेर चाहिँ हामीले दिएको थियो। अब महिनाको डल्लै छ हो।
होइन, तिमीहरू दुईजनाले 15-15 हजार गरेर 30,000 गरेर चाहिँ पठाउन अन्त त्यहाँदेखि त्यो बुक गर, त्यहाँदेखि पछि त्यो भइसकेर तिमीहरूले देऊ त्यहाँदेखिको। म त्यस्तै बात मारिदिन्छु उनीहरूसँग। अब 85वटा सिटमा त तिमीहरू दुईजना त कन्फर्म त हुनु पऱ्यो नि त जेनरलमा। अब डकुमेन्टेसन त सबै गरिरहेको छ 3500 रुपियाँ दिएर, होइन, तिमीहरू दुईजना।
अँ अँ
अब त्यो चाहिँ तिमीहरूले अब त्यो भयो भने अब हेर, तिमीहरूले त अब त्यसमा तिमीहरूको नो जब भइसकेर त तिमीहरूलाई त 60 वर्षसम्म तिमीहरूलाई त राम्रै छ नि त जिन्दगी, हो किन लु भन त।
अँ,
अब तिमीहरूले यति नै मेहनत गरेनौ भने त अन्त कहिले चाहिँ गर्छौ लु भन।
ठिकै हो।
यो त अब तिमीहरूको लाइफको लागि हो, होइन?
अँ
म त उस त्यो मिनिस्टरसँग राम्रो रिलेसन छ मेरो, तिमी रिगललाई पनि सोध,
उम्,
होइन? अब तिमीहरूले त्यो दुईवटा सिट रिजर्भ गरेर तिमीहरूको नोकरी भयो भने त 60 इयर्ससम्म त पाउँछ नि त। यसमा तिमीहरूको पेन्सन पनि छ, लाइफ सेक्युरिटी पनि छ, सबै कुरा छ लु भन। अब प्राइभेट जबमा तिमीहरूले कसरी पिसिरहेको छ तिमीहरूलाई त्यो डल्लै थाहा छ।
अँ, त्यो 100% हुन्छ है सेभेन।
100, अब तिमीलाई मैले 100% भनेर त भनेको, भन त लु, नभए तिमीलाई म किन धोका दिनु लु भन न।
सुन त्यो, ल म त्यो घरमा पनि एकखेप कुरा गरेँ कि घरमा चाहिँ भन्दैछ हिजो अस्ति घर बनाएको पैसा कहाँबाट निकाल्ने यत्तिको यतिमा अहिलेको अहिले हो। अन्त सुन न,
भन।
म तिमीलाई तिमी कहिले आउँछौ?
भन न, सुन्दैछु। म त सिलगढी चाहिँ मङ्गलबार बुधबारतिर मात्रै आउँछु।
मङ्गलबार बुधबार?
तिमीहरूले अब त्यति चाहिँ दुःख गर।